गाइजहरू, के छ हल्ली चल्ली, के छ? मेरो चाहिँ सब ठिकै छ है। अनि आज चाहिँ मेरो स्यालेरी आउने दिन, टक्क लाएर जापानको लखपति बन्ने दिन हो आज चाहिँ मेरो। अनि लखपति पनि आजै हो फेरि, अनि आजै कङ्गाल पनि भइन्छ है। अनि भर्खरै स्यालेरी निकालेर आएको थिएँ। आज 25 तारिक चाहिँ स्याटरडे पर्यो, त्यही भएर पैसा चाहिँ हिजै आएको थियो, फ्राइडे नै। पब्लिक होलिडे भयो भने चाहिँ पैसा अघिल्लो दिनै आउँछ कि। कम्पनीमा पनि पेपर दिइसकेको थियो, स्यालेरीको स्लिप, कति पैसा आयो, कति काट्यो, यो सबै डिटेल्समा दिन्छ कि। त्यही भएर पैसा कति आयो भनेर चाहिँ मलाई हिजै थाहा थियो। अनि हामी अब वर्किङ भिजा भएपछि चाहिँ हाम्रो ट्याक्स, इन्सुरेन्स अनि पेन्सन यो सबै काटेर आउँछ कि पैसा चाहिँ। अनि पछि घरमा केही पनि बिल आउँदैन कि, यस्तो यो सरकारले काट्नेहरू चाहिँ। त्यही भएर त्यो सबै काटेर चाहिँ मेरो हातमा 2 लाख जति आएको थियो। अलिकति एक दिन चाहिँ म चाँडै निक्लेको थिएँ, त्यही भएर 2-4 हजार काटेर 2 लाखलाई 2-4 हजार कम भनौँ न, लगभग 2 लाख भनौँ न, त्यति जति आएको थियो है। यो चाहिँ मेरो बेसिक स्यालेरी हो कि, किनकि मेरोमा ओभर टाइमहरू केही हुँदैन, त्यही भएर बेसिक स्यालेरी चाहिँ यति आउँछ। ओभर टाइमहरू भयो बेला चाहिँ अझै प्लस हुन्छ होइन। अनि बोनस हो वर्षको दुईचोटि, तर म चाहिँ भर्खर कति 4-5 महिना भयो, त्यही भएर बोनस चाहिँ अहिलेसम्म पाएको छैन है। अनि स्यालेरी चाहिँ 2 लाख आएछ है। 2 लाखमा 35,000 रुमको लागि छोडेँ है। अनि 11,000 गाडीको यो निहोकेनको लागि छोडेँ है, इन्सुरेन्सको लागि गरेर 46,000 भयो। अनि यही गोगात्सुमा चाहिँ फेरि गाडीको ट्याक्स पनि आउँछ कि, ट्याक्स चाहिँ 34,000 आएछ। 34,000ले ट्याक्क लाएर 46 प्लस 34ले 80,000 भइहाल्यो है। अनि 80,000मा अब 20,000 जति चाहिँ घरको बिलहरू, मोबाइलको बिलहरू गरेर लगभग 20,000 हुन्छ, ठ्याक्कै 1 लाख गइहाल्यो होइन। अनि 1 लाखमा 50,000 जति चाहिँ घर पठाइदिएँ। अब 50,000 पठाउँदा पनि अहिले त फेरि भाउ घटेर होइन, यो येनको ऊ घटेर कति 40,000 जति पुगेको थियो क्यारे। तनाव छ जिन्दगी। अनि त्यही भएर बाँकी रह्यो 50,000, त्यही भएर खल्तीमा 50,000 छ गाइज। एक महिना स्यालेरी आउँछ, एक दिनमै फेरि कङ्गाल भइन्छ। जापानको हालत यस्तै छ। अनि आजै लखपति, त्यही भएर आजै कङ्गालपति भइन्छ होइन। अनि कहाँबाट बच्नु पैसा र अनि कहाँबाट गर्नु मैले बिजनेस के। त्यही हो, अब स्यालेरी आएको एक हप्ता जति चाहिँ अलिकति चहल पहल हुन्छ होइन, यसो रेस्टुरेन्टतिर नि गइन्छ। अब अलिअलि यस्तो साथीहरूसँग हिँड्नै पर्यो, एक दुईवटा लुगा फेरि नकिनी हुँदैन, अलिअलि सपिङ गर्न मन लागिहाल्छ, गर्दिनँ गर्दिनँ भन्दा पनि यसो पसल छिरेपछि मन लागिहाल्छ किन्नलाई। अनि त्यही भएर एक दुई हप्ता चाहिँ यस्तो चहल पहल, गाडीमा पनि फुल पेट्रोल हुन्छ होइन। अनि त्यसपछि बिचबिचमा गएपछि अलिक घट्दै जान्छ चहल पहल पनि। अनि महिनाको एन्डमा चाहिँ जहिले फेरि पुरै पैसा हिसाब गरी गरी हजार हजार रुपियाँ गरी गरी चलाउनु पर्छ कि, दिनको 500 मात्रै खर्च गर्छु, दिनको 1000 मात्रै खर्च गर्छु भन्दै त्यसरी गर्नुपर्छ है। बेहाल छ गाइज जिन्दगी। पेट्रोल पनि जहिले रातोमै पुग्छ त्यसपछि एन्डतिर त। अनि जहिले घरमा दाल भात खाने हो मन्थको एन्डतिर चाहिँ, बाहिर भनेपछि खाना पनि गइँदैन होइन। यसरी नै चलिरहेछ गाइज जापानको जिन्दगी। सेइसाइन भएपछि नि यस्तै रहेछ हालत, जहिले उही रहेछ। अलिकति पैसा आउने कम्पनीमा छिर्न पाए त हुन्थ्यो है। तर यो मन्थ चाहिँ मेरो ट्याक्सले गर्दा पनि हो कि, गाडीको ट्याक्स चाहिँ 34,000, 34,500 ठ्याक्कै आएको थियो है। त्यही भएर त्यतापट्टि अलिकति खर्च भयो, नभए चाहिँ हल्का पैसा त हुन्थ्यो। तर फेरि यो पनि जहिले हो कि, केही न केही परेकै हुन्छ कि। योपालि गाडीको ट्याक्स तिर्यो, योभन्दा अघिल्लो पालि रुमको कन्ट्र्याक्ट थप्ने थियो, सिधै 80,000 लाग्दो रहेछ। फेरि उता फुकुओकामा हुँदा त 2 मान कि 3 मानले हुन्थ्यो, यहाँ त 80,000 रे। अनि गएर बुझेको पनि फेरि यो के के को पैसा हो, अलिअलि घट्छ कि भनेको, केही घट्दैन रहेछ। दुई दुई वर्षमा 80-80 हजार तिर्नुपर्छ यार। त्यही भएर अस्तिको महिना त झन् माइनसमा थिएँ म त, योपालि बरु 5 मान भए नि छ होइन। त्यही पहिल्यैदेखिको अलिअलि सेभिङहरूले गरेर चाहिँ यसो चल्ने हो, नत्र बेला बेला त माइनसै गइन्छ कि। अब फेरि नेक्स्ट मन्थ भिजा थप्नु छ है। भिजा पनि अब आफैले थपौँ भने फेरि योपालि पर्मानेन्ट बनाइदिएपछि फर्स्ट टाइम एप्लाई हो नि त, त्यही भएर के रिस्क लिइरहनु भनेर अब त्यही पहिला हाकेनको वकिलबाट गर्थ्यो, अहिले पनि त्यसलाई नै गर्न लाउनु पर्यो भन्ने सोच छ। नेक्स्ट टाइमबाट चाहिँ बल्ल आफैले गर्ने हो, किनकि फर्स्ट टाइममा अब होइन बल्ल बल्ल पर्मानेन्ट बनाइदिएछ, आफैले गरेर भिजाको केही भइहाल्यो भने त तनाव हुन्छ बेकार अलिअलि पैसाको लोभ गरेर है। त्यसलाई पनि दिनुपर्छ होला लगभग 40,000 जति वकिललाई, भनेपछि अर्को महिना नि हालत उही हो फेरि। यत्तिकै छ क्या जिन्दगी, जहिले यो महिनादेखि चाहिँ पैसा बचाउँछु भन्यो, केही न केही त आइलागिहाल्छ कि। यस्तै छ गाइज जापानको जिन्दगी, यसरी नै चलिरहेछ है। अब के गर्नु, जति जे गरे नि अरूले मैले यति कमाउँछु यति गर्छु भनेर सुनाउँछ क्यारे, आफ्नो त जहिले ताल यस्तै छ।
जहिले केही न केही आइहाल्छ, केही न केही भइहाल्छ, कताबाट पैसा जान्छ जान्छ है। त्यही हो गाइज, जापानको हिसाब भने चाहिँ कमाउनु त अब 2 लाख कमाइन्छ नि, के भन्नु, हातमा लास्टमा 50,000 बाँकी हुन्छ। 50,000ले नि अझ खानासाना कटाएर भए त हुन्थ्यो नि, खानासानाको लागि चाहिँ 50,000 लास्टमा बाँकी हो कि, भनेपछि जेरै हो सेभिङ चाहिँ। अनि अर्को कुरा भने चाहिँ गाइज, बल्ल क्रेडिट कार्ड पाइयो है। जापान आएर फर्स्ट टाइम क्रेडिट कार्ड पनि चलाइने भइयो यार। ब्ल्याकलिस्ट परेर कहीँ क्रेडिट कार्डै नदिने के, कति एप्लाई गर्यो कहिले दिन्थेन क्रेडिट कार्ड है। योपालि चाहिँ राकुतेनले दिइरहेको के। मेरो चाहिँ पकेट वाइफाई पहिला सफ्ट ब्याङ्कको थियो कि, 100 जिबीको लागि मैले 3500 तिरिरहेको थिएँ है। अनि 100 जिबीले पुगेन के, अब यो भिडियोहरू हाल्न पर्ने भएपछि चाहिँ एउटै भिडियो 2-3 जिबीको हुने, अनि 100 थरी चलाउनु पर्ने। अब जहिले युट्युबहरू मात्रै चलाइन्छ, त्यही भएर 100 जिबीले पुग्दै पुग्थेन मलाई पहिल्यैदेखि पनि है। जहिले साथीहरूकोतिर जानु पर्थ्यो डाटा सकेपछि अपलोड गर्न पनि। अनि त्यही भएर योपालि चाहिँ राकुतेनको राम्रो चलिरहेको रहेछ, अनलिमिटेड जम्मा 3200 जतिमा रहेछ। अनि त्यही भएर त्यो लिन भनेर गएको। अनि मेरो नाममा दिन्छ कि दिँदैन भनेर कन्फ्युजन थिएँ म फेरि। पहिला पनि राकुतेनले मलाई सिम पनि नदिएको हो कि ब्ल्याकलिस्ट भएर, त्यही भएर एकचोटि ट्राई हानिदिनु पऱ्यो, धेरै वर्ष भइसक्यो ब्ल्याकलिस्ट भएको नि, त्यही भएर अब चाहिँ नदिइहाल्छ कि भनेर गएको है। अनि पकेट वाइफाई लिनको लागि चाहिँ कि क्रेडिट कार्ड कि डेबिट कार्ड चाहिँदो रहेछ कि, अनि मसँग फेरि दुइटै थिएन। अनि तिनीहरूले नै यहीँको क्रेडिट कार्ड बना नि त, अहिले नै हुन्छ, एकैछिनमा बन्छ भनेर भन्यो। अनि के गर्ने के गर्ने, ल नि त एकचोटि एप्लाई हानिदिउँ भनेर क्रेडिट कार्ड पनि एप्लाई हानिदिएको है। अनि क्रेडिट कार्ड एप्लाई गर्नु अगाडि चाहिँ तिनीहरूले यस्तो केही पैसाहरू तिर्न बाँकी छ कि छैन भनेर चेक गर्दो रहेछ कि। अनि सायद मेरो मोबाइल चाहिँ अब अर्काको नाममा भएर होला है, म चाहिँ ब्ल्याकलिस्ट परेर मोबाइल पनि अर्काको नाममा, त्यो चलाइरहेको पकेट वाइफाई पनि अर्काको नाममा, त्यस्तो थियो कि मेरो नाममा त केही नदिने, त्यही भएर है। अनि त्यो सर्च चाहिँ गर्यो, सायद अर्काको नाममा भएर होला, मेरो चाहिँ देखाएन कि ब्ल्याकलिस्टै, केही पनि तिर्नु पनि देखाएन है। अनि अहिले चलाइरहेको त्यो अर्काको नामको मोबाइलमा चाहिँ यो महिनाको बिल तिर्न बाँकी थियो कि, 30 तारिकमा तिर्ने भनेर बसिरहेको थिएँ। अनि त्यो मात्रै देखायो। अनि फोन गरेर सोध्यो यो पहिलाको बिल हो कि यही महिनाको हो भनेर सोध्यो। अनि यही महिनाको हो, केही पनि हुँदैन भनेर भनेपछि क्रेडिट कार्ड त ओके भइदिएर म त खुसीले है, फर्स्ट टाइम जापानमा क्रेडिट कार्ड आउने हो भनेर। अनि त्यही भएर ठाउँको ठाउँ पकेट वाइफाई पनि दियो। अनि क्रेडिट कार्ड चाहिँ एक हप्तापछि आउँछ भनेको थियो, अनि ठ्याक्कै आज आयो बिहान। त्यही भएर गाइज क्रेडिट कार्ड चलाउने भइरहेछ। क्रेडिट कार्ड भयो भने चाहिँ सजिलो चाहिँ सजिलै हो कि, अब कहिलेकाहीँ पैसाको इमर्जेन्सी पर्दाखेरि होइन, टक्क यो महिना चलायो बिल भनेपछि अर्को महिनातिर तिर्ने हो क्यारे, त्यही भएर सजिलो हुन्छ। झन् नेपालहरू जानु पऱ्यो भने झन् सजिलो हुन्छ है। तर क्रेडिट कार्ड भयो भने चाहिँ पैसा अलिक धेरै सकिन्छ कि। अब अहिले पो जहाँ पनि अब क्यास छैन भनेपछि किन्न मन लागेको कुराहरू पनि किनिँदैन होइन, ए अब पछि पैसा भएपछि स्यालेरी आएपछि किन्छु भनेर त्यत्तिकै रहन्छ त्यो कुरा। अनि पछि स्यालेरी आउँदाखेरि कि त त्यो कुरा किन्न मन लाग्दैन कि त सकिसकेको हुन्छ होइन, त्यसरी नै टर्छ नि त जे नि। अब घरको लागि सामानहरू त जसरी नि किन्न परिहाल्यो होइन, त्यसको लागि त पैसा नि हुन्छ। एक्स्ट्रा खर्चहरू चाहिँ खासै गरिँदैन नि त क्यास बोकेर नहिँडेपछि या त आफूसँग नभएपछि होइन। अब क्रेडिट कार्ड भयो भने चाहिँ त्यही हो, जहाँ पनि किन्न मन लाग्यो भने ए छँदैछ अर्को महिना तिर्ने त हो नि भनेर स्वाट्ट घोटिदिइहालिन्छ। त्यही भएर पैसा चाहिँ अलिक धेरै सकिन्छ सकिन्छ। त्यही भएर आफैले राम्ररी कन्ट्रोल गरेर बसेन भने चाहिँ क्रेडिट कार्डको बिल तिर्न चाहिँ तनावै हुन्छ है। किनकि एकचोटि मेरो साथी थियो कि पहिला हामी सँगै बसेको साथी, उसको नि 1 लाखको क्रेडिट कार्ड आएको थियो फर्स्ट टाइम उसको पनि होइन। ए त्यो आएपछि त 1-2 हप्तामै सक्दिरहेको कि 1 लाख त त्यत्तिकै बाहिरी खर्च गरेर के। 3 मानको त ज्याकेटै किनिदिएको, 30,000को एउटा ज्याकेट है, सँगै गएर किनेको त्यो पनि। अनि त्यही दिनै जहाँ गयो त्यहीँ कार्ड घोटिदिने के, कम्बिनी गयो क्रेडिट कार्ड देखाएर आइमास भनिदिने, रक्सी खाइदिएर इजाकाया गएर 1-2 हप्तामै सक्दिरहेको 1 लाख त। क्रेडिट कार्ड छँदैछ नि भन्दै युज गर्दै उसले पनि फर्स्ट टाइम पाएको होइन कार्ड। अनि कम्बिनीमा के पो किन्नु परेको थियो, अनि त्यतिखेर यस्तो घोटेको त नचल्ने भइदिरहेको रहेछ लिमिट सकेर। अनि क्यासले तिरेको अझै याद छ क्या त्यो कुरा मलाई, यस्तो हाँस उठेर। अनि कार्डको लिमिट त 1-2 हप्तामै सक्यो, अर्को महिना त कार्डको त्यो क्रेडिट कार्डको बिलै तिर्न सकेन है। अनि त्यसपछि अरू मोबाइलहरूको नि ब्ल्याकलिस्ट जसरी यो पनि ब्ल्याकलिस्ट परिरहोस् तिर्दिनँ भनेर सोचिरहेको थियो उसले। तर क्रेडिट कार्डको चाहिँ त्यस्तो हुँदैन, लोयरकोबाट नै होइन त्यो घरमा पेपर आइदिरहेको के क्रेडिट कार्डको बिल तिर भनेर। अनि त्यसपछि उसले पनि आफ्नो अलि सिनियरहरूलाई सोधेको, क्रेडिट कार्ड चाहिँ जसरी नि तिरेको राम्रो हो, नत्र अलि धेरै नै प्रब्लम पर्न सक्छ जापानमा भनेर। अनि त्यो चाहिँ अहिले त्यही क्रेडिट कार्डको कम्पनीलाई सम्पर्क गरेर फोन गरेर अनि महिनाको 1-2 मान गरेर तिर्ने बनाएर त्यो चाहिँ तिरेर भ्यायो। तर त्यो तिरिसकेको नि कति वर्षसम्म चाहिँ क्रेडिट कार्डको ब्ल्याकलिस्ट भइरहन्छ अरे कि, त्यसपछि बल्ल हट्छ अरे कि।
त्यही भएर त्यस्तोसम्म चाहिँ गर्दिनँ म चाहिँ, किनकि अब चाहिँ ब्ल्याकलिस्ट पर्नु हुँदैन यार, तनाव हुन्छ फेरि, केही दिँदैन यार, तेरो यस्तो पैसा तिर्न बाँकी रहेछ भनेर देखाइदिइहाल्छ। त्यही भएर हो गाडीहरू पनि नदिने, तनाव हुन्छ। त्यही भएर अब चाहिँ म सब कुरा तिरिरहेको छु। त्यस्तो साह्रो धेरै त छैन मेरो तिर्नु पनि, तर पहिला आफैले हो कि त्यो रिसले च्यान त मोबाइलको बिलहरू सब तिरिरहेको थिएँ, मोबाइल इन्स्टलमेन्ट त देला नि त भनेर गएको त दिँदै नदिएर यस्तो रिस उठेर मैले त झन् केहीमा ब्ल्याकलिस्टहरू पर्दिनँ भनेर मजाले तिरिरहेको थिएँ, मोबाइल लिन गएको दिँदै दिएन, रिस उठेर मैले त बिलै नतिर्दिएको। अनि त्यहाँदेखिको त्यही बिल अड्केको अड्कै छ कि। फेरि मोबाइलको चाहिँ फुल क्लियर भइसकेको थियो, अनि त्यो लास्टको मोबाइल चलाएको मात्रै बाँकी थियो कि, दुई तिनवटामा छ ब्ल्याकलिस्ट छन चाहिँ यो त्यो मोबाइलको भयो। अनि अर्को पहिलाको रुमको वाइफाईमा पनि छ, वाइफाई चाहिँ साथीले चलाइरहेको थियो, अनि आफूले रुम छोडेर गइसकेको थियो, साथीले चलाइरहेको थियो, त्यही भएर चलाओस् भनेर छोडिदिएको। पछि उसले पनि रुम छोडिदियो, पैसा पनि तिरेन छ, अनि त्यत्तिकै त्यत्तिकै त्यो नि ब्ल्याकलिस्टै पऱ्यो, मेरो नाममा भएर क्या त्यो चाहिँ। त्यही आज भर्खर आएको फेरि कार्ड है, अहिलेसम्म युजै गरेर छैन, गएर यस्तो घोट्दा चल्दैन भने तनाव हुन्छ यार। त्यही भएर अहिले ऊ त्यहाँ कम्बिनी घर पुग्न लागेँ, त्यहाँ कम्बिनी छिरेर एकचोटि स्वाट स्वाइप हानेर आइदिन्छु म, चल्छ कि चल्दैन त चेक हान्नु पऱ्यो नि होइन। अनि त्यसपछि फेरि यो राकुतेनको चाहिँ अब त्यो पकेट वाइफाईको बिल पनि त्यहीबाट तिर्ने भन पोइन्टहरू आउँछ भनेको छ कि, त्यही भएर त्यसको लागि पनि भोलि एकचोटि फेरि राकुतेन जानु छ, आफैले गर्न झ्याउ लाग्छ। अब त्यहीँ गयो भने होइन खान्जी पनि मजाले बुझिँदैन, सबै तिनीहरूले गरिदिन्छ। त्यही भएर भोलि त्यहाँ गएर अनि क्रेडिट कार्डबाटै काट्ने बनाउनु पर्ने छ। अनि घरको बिलहरू पनि अब चाहिँ क्रेडिट कार्डबाटै काट्ने बनाउनु पर्ने भएको छ। यो टोकियो ग्यासहरूको चाहिँ अहिले त्यस्तो सिस्टम आएको छ कि, यो जिउचिगाचुबाट हो क्या अरे, नोभेम्बरबाट हो क्या अरे, घरमा चाहिँ बिल पठायो भने चाहिँ एक्स्ट्रा 220 कि कति रुपियाँ एक्स्ट्रा लाग्ने त्यस्तो भएर आएको छ कि। त्यही भएर जसरी पनि क्रेडिट कार्डबाट नै तिर्नुपर्ने बनाउनु पर्ने भएको छ। त्यही छ गाइज, मेरो जापानको हालत देखिहाल्यो होइन, पैसा आएकै दिन कङ्गाल हो। अब चाहिँ कमसेकम क्यास ठ्याक्कै नभए पनि अलिकति प्रब्लम पर्दैन होइन, यसो क्रेडिट कार्डले गर्दाखेरि अलिअलि भए पनि चल्छ। सधैँ पैसा।